आज चाहिँ दुलैको कपडा हिजो किनेर ल्याएको थियो, आज चाहिँ यहाँ पूजा गर्दैछ कन्या केटीको हातबाट। स्यानीले पूजा गर्दै। ल यहाँ स्यानीले चाहिँ पूजा गरिसक्यो, गर्दैछ यहाँ।
ल जे गर जे गर।
ल त अहिले यहाँनिर सबैलाई अमनको बिहा लागेर यहाँ कोही खुट्टामा निल पलिस लाउने, कृष्णमा टाउका टाउलै लाउने, यहाँ कान्छी यहाँ ब्युटिसियन कान्छीले कति 6 महिनाको कोर्स लिएर 75,000 कोर्स लिएर कान्छीले यहाँनिर सबलाई नङ लगाइदिन लगाइरहेछ अहिले। ल यहाँनिर र यहाँनिर अहिले दुईजना भूत बनेर यो सानो माया निर्जला र अञ्जली म्याम, यहाँ कबिन र अमन यहाँनिर बत्तीको बिल पे गर्न लागिरहेछ। त्यही हो। अब फाइनली आज चाहिँ वर्तमान भयो। वर्तमान चाहिँ यहाँनिर अहिले यहाँनिर हाम्रो यहाँनिर अहिले कपाल खौरिनको लागि यहाँनिर सुरसार हुँदैछ।
होइन, जुठै हो। मैले त कोठा
ल यहाँ सामानहरू माइजू चाहिँ अहिले मिलाउँदैछन्।
11-12 बजीसम्म चाहिँ घरमा बसेर।
यहाँ अहिले हाम्रो व्रतबन्धको लागि चाहिँ भर्खर सुरु हुँदैछ यहाँनिर। अहिले अब व्रतबन्धको लागि अहिले टाइम 11:45 बजेको साइड थियो, अहिले अब 12 बजिसक्यो। 12 बजीसम्म कपाल खौरिन पर्ने थियो, अब 11:45 भइसक्यो। हेरौँ अब यहाँनिर सबै खानापिना सबै रेडी भइसक्यो। ल यहाँ अमन चाहिँ रेडी कपाल, मामा चाहिँले अलिकति छरीदारी गरिदिने मात्र हो।
नमस्ते दिदी आमा।
ल फाइनली अहिले यहाँनिर सुरु हुँदैछ वर्तमानको लागि कपाल सपाल अब यसो छाउनको लागि मात्र हो।
घर परिवार तपाईँको जिन्दगी खुसीमय राखोस् हजुर।
दिदी, ठुलो दिदी, ए ठुलो दिदी, मेरो मोबाइल लिनु है त्यहाँ।
दुई वर्षको छ, दुईटै छोरा
अँ, त्यही हो, त्यही हो।
धुप बाल्नु पर्यो नि त।
धुप होइन, बत्ती बाल्नु पर्यो पहिला।
होइन, यहाँ भर्खरै लाइट भेटाएको थिएँ मैले।
मैले यहीँ राखेको थिएँ, कुन चाहिँ
ए ल ल मणि पासे ल।
कृष्ण माया किन नउठ्ने
खोइ भने अचम्म
बोलाइरहेको छु।
माला है आउँदैन।
कुन चाहिँ लडिन्छ त यहाँ आइज मान्छे।
कसो त कृष्ण माया अघिदेखि खोज्या खोजे खोजे खोजे।
अहिले मार्ला नि मार्ला।
मैले अनि बोलाएर आएको होइन, सबैजना तल आउनु रे भनेर।
उठेर खेल न छोरा।
ठाउँै छैन।
गोबर छ मम्मी,
गाईको गोबर चाहिँ छैन, त्यो गोबर पाती चाहिँ छ।
झुन्डाइरहेको थियो त कहाँ?
अब उहिलेको कहाँ रहन्छ, त्यति पाती चाहिँ छ बरु।
जौतिर पाती राखेर के गर्ने?
पाती चाहिँदैन।
काठमाडौँमा गोबर पाउनलाई गाह्रै छ।
भीमसेन पाती ल्याएर राख्नु।
हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। वही तपाईँहरूकै अमृत मानको। अहिले चाहिँ यहाँनिर व्रतबन्ध सुरु हुँदैछ। अब जे होस् कपाल सपाल छरीदारी गरेर अलिकति खालि छाउनी मात्रै हो, त्यही भन्दै बाँकी जानकारी म दिँदै जानेछु है त।
छैन है मसँग पाती।
यहाँ पर्छ।
ड्याडीसँग चाहिँ चल्छु।
ल यहाँ कानमा सेल झुन्डाउने प्रोग्राम हुँदैछ अहिले।
अँ भने
दाम्लो चाहिन्छ दादा।
पर्दैन मलाई।
पर्दैन भाइ।
भिक्षा दिने होइन।
होइन, भिक्षा दिनु भए मात्र भाग्नु भन्थ्यो।
भिक्षा दिने भयो भने मात्र
वर्तमान भने यही हो।
कपाल बाँध्नु हुन्छ।
अहिले भएको छैन।
सानो। अनि त्यो टिकटकमा कमेडी गरेर राख्नुपर्छ, त्यसको सेला राम्रो खिच्छ।
भाग्ने भाग्ने होइन, यो खालि फर्मालिटी मात्रै पुरा गरे है। भाग्ने त त्यो
निकालिदिउँ सेल।
घिसार्छन् है खोला पर।
हाम्रो भाइलाई त दाम्लो लाग्यो।
त्यो दाम्लो लाउने त हाम्रो नि।
अब हाम्रो भाइको तिम्रो जस्तो बाउ थिएन, अब हाम्रो बाउलाई केही आउँदैन।
बत्तीहरू पूजा गर्नु न, बत्ती गणेश पनि राख्नु भएको रहन्छ कपालमा हो। गणेश पूजा गर्नुहोस् पहिला, अनि बत्तीहरू पूजा गर्नुहोस्।
को भाषा जाने तिमी?
फेरि गणेश बत्ती कलश पूजा गर्नुहोस्, अनि त्यसपछि टिका लगाउनु सुरु गर्नु।
को भाषा जाने?
ए एकछिन, यहाँ अहिले सबैजना बाहिर बसिरहेछन्। यहाँ डुब्ली सुब्लीको कुरा भइरहेछ। डुब्ली चाहिँ यहाँनिर अमनलाई डुप्लिकेट गर्नुपर्छ कि पर्दैन भन्ने, उसको कपाल थियो नि त, कपाल राखेर कपाल काटेपछि त ऊ डुप्लिकेट हुन्छ भनेर त्यही कुरा गरेर आयो। ल कर्णबहादुर चाहिँ पर। ल फाइनली अहिले यहाँनिर टिका टालो हुने प्रोग्राम भइसक्यो।
अहिले बेच्न जानुपर्छ अञ्जली फेरि। अञ्जली जाने हो बेच्नलाई।
हजुर हजुर मामा।
भान्जी अब कता अगाडि सर्ने मेसै छैन, यसो
त्यहाँबाट लगाइदिनु।
बाबु यति उता सर्दिनु न।
पहिला त्यो दिनु अनि बाबुलाई। अब तिमी टिका लगाइदेऊ अनि भान्जीले लगाइदिन्छ।
होइन, कपडा लगाइदिएपछि लगाइदिनु हुन्छ होइन दाइ? अब पर्छ, मैले लाउनु पर्दैन भनेको छु त भने।
लगाइदिनु पर्दैन?
एकछिन नआउनु। अनि कपडा लगाएपछि नि सबैजना लगाइदिनु।
दाम्लो खै, दाम्लो तानेर।
त्यो दिनु सुट भन्नु त सिरो गराएर।
भागेर मामालाई दुःख दिनु
नकोस्, जे गर्ने ताका पुगोस्।
भान्जा भागेर नसक्ने खालको छ नि त।
भान्जा त भाग्न खाने मामा चाहिँ लहट नसक्नु भन्छ।
मामाले बोक्नु मामाले तान्नु सक्नुहुन्न।
गुडुङ कुदेर लखटेर ल्याउनु पर्यो नि।
मामाले हराएको लाउनु मन नसकेको घुसारेर।
एउटा टिकटकमा देखाएको थियो नि, बारीको कालै कालो हामालेर मामाहरूलाई कुदा कुदै गर्दै थियो।
कस्तो फिल भएको छ आज वर्तमान गरे?
कालो भएर क्या त्यो कस्तो अनकम्फर्टेबल फिल भयो क्या।
सुनहरू त्यही त हो नि।
ल माइजूले लाउनु।
खै त अर्को मालिक, अर्को मालिक
छैन त, उतातिर छ अहिले पर्दैन।
ल यहाँ छोराहरू नि भर्खर आइपुग्यो।
तपाईँ यता सर्नु
के अब चेन्ज गराउने?
अब माइजू बाँकी हुनुहुन्छ क्या?
होइन, टिका टाला त यो लुगामा गर्ने हो क्या?
मामाले त गर्नु परिहाल्यो नि, मामाले त। मामा माइजू त गर्नु परिहाल्यो नि, हामी त पछि लाग्यो नि हुन्छ।
कालो चस्मा लगाउनु बेलासी दिन्छ।
सफलता होस्। अब सब
माइजूहरू कहिले
उता बाहिर
प्रोसेस भएर हिँड्ने ठाउँमा सबै सफलता हुनु।
Thank you so much.
अङ्ग्रेजका औलाद।
मान्छेले पनि अङ्ग्रेजमा पनि आशिष दिइरहनु भएको छ।
अङ्ग्रेज।
अनि भगवान्ले नबुझ्ला नि माइजू इङ्ग्लिसमा आशीर्वाद।
आमीनले बुझ्ला नि।
होइन माइजू अहिले।
निधारमा टिका चाहिँ भएन अरे क्या, त्यस्तो टिका चाहिँ लगाएको मैले।
कानको सेल चाहिँ
बाँची भ्याचिसक्यो, भ्याचिसक्यो।
यिनीहरूलाई कति गर्मी भयो हेर, घामबाट आएर कस्तो।
अब यहाँ पनि छैन।
के छ त्यसो त?
अलि यता यता सर्दिनु। यसमा खजाना छ, मैले लगाएर।
त्यो त आज त तिमीले एकदम सेभ गर्नु पर्ने चिज।
जोगाएर बसिरहनु।
के हो? अलि यता यता अनि त्यो भाइहरू बस्नुहुन्छ।
टोपी आज रातभरि निकाल्नु भन्नु, यत्तिकै बस्नुपर्छ अरे आज।
झर्नै दिनुहुन्न भनेर यत्तिकै भाषण पनि यस्तो गर्ने।
कान पनि यत्तिकै।
कपडा लाएर आउनु अनि
सेलसेल निकाल्नु हुन्छ अब?
हुन्छ अब।
कपडा लाएर आउनु। तपाईँले समाइदिनु नि अहिले फेरि आएछ।
टोपी तिमी समात्देऊ।
ल अहिले सम्पन्न भयो सबै कुरा। अब यहाँनिर टिका टालो गर्ने कार्यक्रम चाहिँ मामा माइजूबाट सम्पन्न भयो। अब उसले कपडा लगाएपछि अनि बाँकी अरूले चाहिँ लाउनु पर्ने हुन्छ है त। लौ त फाइनली अहिले यहाँनिर व्रत बन्धको टिका सिका लगाएर अहिले हामी चाहिँ अब गणेश थानमा ढोग्नको लागि दर्शन गर्नको लागि जाँदैछौँ। अप्ठ्यारो हुन्छ। ल अब हामी तलतिर जाँदैछौँ। घर आएको छ नि? ए ल अब हामी यहाँ गणेश थानमा तल दर्शन गर्न जाँदैछौँ। ल गणेश थान अहिले हामी पूजा गर्न जाँदैछौँ। ल यही गणेश थानमा चाहिँ अहिले पूजा हुँदैछ।
पहिला सफा पार्नु, चोखो पानी छर्दिनु।
चोखो पानी।
जुत्ता फुकाल बाबु।
देउबत्ती राख्न दिनु नि बाबु पहिला।
छोडिदिनु।
त्यहाँ राख्न म
यहाँ राख्नु नि होइन।
के गर्नु?
अब
पूजा गर्ने?
त्यसलाई सफा गर्नु पहिला। औ हाल्नु, तेल हाल्नु।
अनि त्यो बत्ती त्यही बालिदिनु।
हुँदैन।
दियोमा पनि चाहिन्छ हाम्रो दियोमा बत्ती।
आधी आधी।
हाम्रो घरलाई पनि चाहियो नि।
ल यहाँको अब सम्पन्न पूजा अब सम्पन्न हुन लाग्यो।
यो के यो भात यहीँ छोडिदिने हो?
चामल।
चामल।
यहीँ छोड्ने हो? यहीँ छोड्ने हो यो?
खै लाइटर?
अनि यो चाहिँ केमा लिएर जाने? पानी छैन पानी?
ल फाइनली अहिले पूजा सम्पन्न भयो। गणेश थानमा आएर पूजासुजा गरिसक्यो। अब गएर माथि पिपल बोटमा एकचोटि अलिकति त्यो फलफुल र चढाएर अनि पिपल बोट घुमिसकेपछि अनि बाहिरको यो कार्यक्रम चाहिँ सिद्धिन्छ अनि घरभित्रको टिका लाउने कार्यक्रम चाहिँ बल्ल सुरु हुन्छ है त।
तपाईँ त्यत्रो स्वयं जङ्गलले घुम्नु सक्नुहुन्छ कि मन्दिर घुम्नु सक्नुहुन्छ? होइन, मैले अघि घुमेर आइसकेँ, घुमिसकेँ।
तिनपल्ट घुम, तिनपल्ट, तिनपल्ट। आफूले के माग्ने हो माग। बेकार के पाउँदैन।
उसले माग्ने कुरा पाइसक्यो, अब के माग्नु पर्यो? अब उसले माग्ने कुरा पाइसक्यो।
अरूले त पाउँदैन।
होइन, मेन घजार न, घजार न, घजार। बल्ली जय बजरङ बली भन्नु, जय बजरङ बली।
यहाँ पिपल बोट घुम्नु। बाले सेम स्टाइलले बनाएको है। त्यहाँ पूजा गर्नु पर्यो पिपललाई। पूजा गर्ने। ल गणेशको ड्याडीलाई अमनले पूजा गरिरहेको छ अहिले। अघि छोरालाई, अहिले ड्याडीलाई। महादेवको लिङ्गलाई पूजा गरिरहेको। अब त्यही हो, यहाँ अन्तिम यहाँ पूजा गरिसकेपछि अनि सम्पन्न भयो व्रतबन्ध।
कता घुम्ने? यहाँ घुम्ने।
ल जाउँ, अब जाउँ, भयो होइन? ए
जान्नु तपाईँहरू, म दाइको खजाना।
मिर्गैलाई केरा भन्छ,
ल त फाइनली अहिले गणेश थान घुम्यो, अनि त्यहाँपछि पिपलको बोट घुम्यो। अब फाइनली सिद्धियो पूजा सुजा, बाहिरको पूजा सुजा सबै सिद्धियो। अब कपाल सपाल फौरिने पनि अब त्यो कार्यक्रम पनि अघि मैले जानकारी दिइहालेँ। यही थियो। अब बाँकी अब जो जति पाहुना आउनुहुन्छ उहाँहरूले टिका लगाइदिनुहुन्छ। ओके, त्यहाँ भिडियो
छैन छैन।
राम्रो होस्, फलिफाप होस्, विदेशमा गएर नि हिँड्दाखेरि ठेस नलागोस्, राम्रो प्रगति होस्। जसरी बुहारीलाई भित्राउनलाई अहिले हामीले आँटेका छौँ त्यो पछिसम्मको सम्बन्ध धेरैभन्दा धेरै राम्रो होस्। ल गल्ती सल्ती जे जस्तो भयो नि हाम्रो कुल देवताले, दियो दीर्घ कुल देवताले हाम्रो सबै उसलाई सबैको रक्षा गरून्, कुल कसैलाई नलागोस्। हामीबाट कुनै गल्ती भएको छ भने हाम्रो दियो दीर्घ कुल देवताले हामी सबैले क्षमा गरिदिनुहोस्।
टिका त सुकेको छैन।
राम्रो होस्, उन्नति प्रगति, बाहिर गयो नि एकदम सबैको नजरमा एकदमै उच्च होस्। शत्रुहरू सबै पैतालो मुनि परुन्। जो जतिले डाहा गरे नि, रिसा गरे नि, जस्तो सुकै जेसुकै गरे नि एकदम राम्रो होस्। हाम्रो दियो दीर्घ गोत्र कुल देवताले सबैको रक्षा गरून्। मैले आँटेको सबै चिज पुरा होस्, दुश्मन जति सबै पैतालो मुनि होस्, राम्रो होस्।
एउटी कान्छीले लाउनु पाएन, सुतिहालेछ।
अहिले उठेर
त्यसको पालो आउँदैछ, त्यसलाई फर्के टिका पालो गरेँ। 12 वर्षको
दुईजना मात्रै यहाँ छु।
टिका लाउनुपर्ने मान्छे नलाउने कम्मर पऱ्यो।
मक्ख ढलेको म त छोराले ढोकिदिन्छु।
छोरा भए पछिसम्म लगाउँदैन।
अनि छोरीले पछिसम्म
अहिले यो समयमा छोराले भन्दा छोरीले पछिलाई हेर्छन्, मैले देखेको चाहिँ।
हो, छोरी जस्तो हुँदैन।
होइन, मैले धेरै देखेको छु क्या। मक्ख परेर हेर न अन्जली फेरि।
मेरो साथीहरू
झन् धेरै दिन्छु म त।
म
खुट्टा दिन्छु।
मम्मीको खुट्टा ढोक र।
लौ त अहिले बाहिरको सबै कुरा सम्पन्न गरेर अहिले हामी बाहिर टिका सिका लगाइसक्यौँ। बाहिर देवदेवता थानमा टिका सिका लगाएर आएर अहिले यहाँनिर घरमा चाहिँ टिका दिदीबहिनीहरूको हातको आशीर्वाद थाप्दै अमनले चाहिँ यहाँनिर आज यो चाहिँ व्रतबन्ध भइहाल्यो।
दिदीले गाली गर्दै है क्या, टिका त भत्तरकै झऱ्यो त।
ल अहिले यहाँ आशिष भाइले लाउँदैछन् अब टिका।
हजुरआमाको दाजुभाइ।
ल हाम्रो यहाँ बुहारीले चाहिँ टिका लाउँदै।
तपाईँ त्यतै छिर्नु भएको, तपाईँ त्यही
म यतातिर चाहिँ ठिक होला।
छिर्ने ठाउँ कतै छैन।
स्तम्भ भनेको
यो अघिदेखि बजायो यसलाई चाहिँ।
दुइटा लगाइन्छ, ल दुइटा लगाइदिनु तपाईँ चाहिँ, म त एउटा मात्रै भेटेँ।
के सेल्टोको नि।
ल यिनीहरू दुईजना विदेशमा बसेका मान्छेहरू हुन्। यिनीहरूलाई चाहिँ अहिले दसैँ तिहारको सबैको टिका चाहिँ यहाँनिर आजै अब व्रतबन्धमा चाहिँ उनीहरूलाई चाहिँ टिका लाउने अवसर पाएको छन्।
दाजु बहिनी।
यिनीहरूले यो भिडियो उहाँ विदेशमा गएर नि हेर्दै आँखा मिच्दै हेर्दै।
दाजुबहिनी भन्नु।
अब मान्छेले हेर्ने त अर्कै पनि सोच्न सक्छ नि।
ल यिनीहरू दुईजना अञ्जली बहिनी अमन दाई भइहाल्यो। दाजु बहिनी यिनीहरू मजाले आज बसेका छन् ट्याक्क। स्यानी चाहिँ मजाले सुतिसक्यो।
अर्कै सोचिन्छ नि त। चिन्नीलाई त केही फरक होइन, त्यो त चढाएको हो यो त त्यति।
आजदेखि मैले मेरो बहिनीलाई टिका लगाएर रातो अक्षता चाहिँ फुकाइदिएको छु। राम्रो होस् सब चिज, कहिले पनि नराम्रो भन्ने सुनै नपरोस्। ल यो दाइले दिएको आशीर्वाद सधैँ लागोस्, राम्रो होस्। आँसु झार्नु हुन्न नि।
मेरो आज दाइ पाछौ त तिमीले किन रहेछ?
ल नरहनु नरहनु, ल बाबा गर्नु। कालो चस्मा त। ल यहाँनिर माइली दिदीले अब टिका लाउने।
धेरै कमाइ
त्यही अब विदेशमा गयोस्, फलोस् फुलोस्, एकदम कहिले पनि नराम्रो सुन्नु नपरोस् भन्ने।
बिरामी नहोस्,
खस्यो। कति मिठो लाग्यो
केही नहोस्, त्यही हो।
अरबीमा गएको कहाँबाट खोज्नु मैले?
ल त नजिकको मान्छे एकदमै रबिनले चाहिँ अलिकति ढिला गरे जस्तो भयो। अहिले गणेश थानतिर यताउति गरेको तिनले केही देखेनन्, ठिक्क पर्यो। अब हामी भिडियोमा मात्रै हेर्छन् अब तिनले।
ठिक्क पर्यो।
लिन्न म।
ज्वाइँहरू कहाँ गयो त है?
चिसो नल्याउने।
रक्सी। ल मेरो सबभन्दा सानो साड भाइ अहिले भर्खर आइपुग्नु भयो, उहाँले टिका लाउँदै हुनुहुन्छ।
कपाल नहोस् है, सन्तानले पुरै ढाकुने होइन, बुढाहरू बुढाको आशिष दिनु पऱ्यो।
ल अञ्जलीलाई अब साड भाइले टिका लाउँदै।
चढाइदियो त माथि।
ल अहिले यहाँनिर हाम्रो साँधेको आलु, रातो चिउरा अनि यहाँ चाहिँ नेवारी टाइपको आलु तामा।
कस्तो मिठो भएछ आलु।
हजुर
स्वादिलो भएको छ,
खाने सानो आइज यहाँ, ओइ आइज यहाँ खानु। ल्याउने कि नै लिएर आएन अब, लिएर।
कान्छु।
होइन, एकचोटि यहाँ बढाएर भए हुन्थ्यो नि त।
ल भतिज अब हामी पसल जानु पऱ्यो होइन त।
अब पसल गएर ट्याक्क दारू ल्याउनु।
उहाँलाई केही बताउनै पर्दैन, सब थाहा छ। अहिले चाहिँ हाम्रो घरको माहौल यस्तो भइरहेछ। घरमा पानी सिद्धिएको थियो, मेलम्चीको पानी अस्ति आएको थाप्न भ्याएन, त्यही भएर ट्याङ्कीमा पानी मगाउनु पर्यो लगभग।
साथीहरू आएन।
नठ्याउनु छ र बहिनी, अब बाटो पनि नजाऊ न, अगाडि बिग्रिन्छ।
मेहन्दी चाहिँ यहाँ सुरु भइरहेछ है पुरा।
लाउ त एकछिन समात त, समात त।
कुकुरले त
यो हल्दी मेहन्दी अहिले यहाँनिर भइरहेछ। अब
दुध बढी भएछ कि त्यो हालेको?
यता उभा न उभा
सानो ठाउँ त
पानी हाल्यो
दुधमा हाले हो। दुध तेलमा भएर कटोरमा त हालिसकेँ मैले।
पानी के बाक्लो भयो।
नाचिगनी।
बाँचे त हो नि, केही हुँदैन।
ल ल त्यो कराउन
एकछिन यहाँ मेरो यहाँ।
नहसनै भाउजू धेरै।
ल अब सानी बहिनीको यहाँ पालो है।
पहिला पहिला लाएर चाहिँ नुहाइदिने होइन?
यहाँ
होइन होइन,
दुधले नुहाउने पहिला।
यहाँ समाउला।
सिधा सिधा किन
ल छ्यानीले बुबुले नुहाइदियो।
सानो नै हाल्नु न। डरायो तैँले के गर भनेर।
अब त्यो
उही त्यो बहिनी गरे देख्ने भयो नि, देखेन।
यहाँ बहिनीको
ठुलो खड्कुलोमा मान्छे छिराएर नुहाइदिनु पर्ने।
यता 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 गालामा
बाबु छुइयो कि
खाना लाए
मम्मी यसले चाहिँ ठुलो
लगाइदेऊ, दादालाई लगाइदेऊ। ल
अब नुहाइदिनु पर्दैन होला होइन? अहिले
एकैचोटि है त
भयो ल।
बिचरा
केही हुन्न, त्यो कार्पेट अब धुने यस्तै हो।
बिचरा दादा आज कतिचोटि नुहाइसक्यो।
अब यो लगाइदिनु ल, थोरै लगाइदिनु।
यो मैले पात चाहिँ के गर्न राखेँ?
त्यो पात धुप अलि अरूले त
दा
यसरी
मुख पनि सफा हुने भयो नि त।
ल पाखुरामा।
यो झन् मैले यसरी लगाइदियो है भनेर राखेको।
यो त अब यो भनेपछि त रोग ब्याध सब चिज जाओस् भनेर यो।
ल लगाइदे किस्मा त
म चाहिँ कसले लगाइदिने?
होइन
समातेर
समातेर लगाइदियो भइहाल्छ नि एउटा।
ल यहाँनिर अहिले हल्दी मेहन्दी एकदमै मजाले दलेर अब यहाँ दिदीबहिनी सबैले दलिसक्यो, दुधले पनि नुहाइसक्यो।
तपाईँले लगाइदिएन।
मम्मी जानु रे।
ए
हात धुन्छौ तिमी, जाऊ बाहिर।
ल यहाँ अमनको साथीहरू दुईजना यहाँनिर मजाले बसेर हल्दी मेहन्दी लगाएको चाहिँ हेरेर बसिरहेछन्।
हर्र पाएको के भयो तिमीहरू? कान्छी लिनु,
यहाँ छ माइजू, यहाँ छ।
यत्रो फुल छ।
ल ठुलो कि प्रसाद। ल मम्मीले
खै ताली साली नि कोही बजाउँदैनन्।